आदरणीय दर्शकहरू, यहाँलाई चाहिँ एउटा पहिला अनुरोध गर्छु, हामी कलाकारहरू भनेको जति जम्मै तपाईँको मान्छे, तपाईँहरू भनेको हाम्रो मान्छे। किनभनेदेखि तपाईँहरू भइदिएर हाम्रो गीत सुनिदिनु भयो भने ए यसले गाएको गीत त राम्रो छ, यसले नाच्या राम्रो छ, यो भिडियो खेल्यो भन्यो भने हाम्रो नाक यस्तो फुल्छ, गाली गरिदियो भने त्यो पनि जान्छ। त्यस कारणले अहिलेको नेपालमा अब सम्झिँदाखेरि त्यो अहिले ऋषिजी जानुभएछ, उहाँलाई बताउनु खोजे हो मैले। म 18 सालदेखि नेपालमा प्रमुख अतिथि भएर धेरै काम गरेँ, गीत पनि गाएँ, नाचेँ, दुनियाँ गरेँ। 8 सालदेखि फिल्डमा छु र आज 82 सालमा छु। ऋषिजी अब हाम्रो धमला चाहिँ मेरो साथी नि, तपाईँ नयाँ पर्नुभएछ। कुरो के छ भने काम गर्दै जाँदा पहिला केही पनि थाहा थिएन हामीलाई पनि। देश हामीले अब हेर्दाखेरि सानो देश है, त्यो बेला त पैदल हिँड्नु पर्थ्यो, हामीसँग केही थिएन, खल्तीमा 25 पैसा पनि हुँदैन थियो, यहाँबाट 12 विषयसम्म पनि पुग्यो हान्ने र गीत सिक्नलाई। त त्यो अवस्थामा हामी हुर्क्यौँ। आज 8 साल 9 सालको कुरा गर्दा आज 82 सालमा छु, म जिउँदै छु। त्यो पनि म पनि झन्डै गएर अस्ति फर्काएर पठाइदिएँ यमराजले, यस्तो नलिए मान्छेलाई, त्यो चाहिँ अलि वर्ष रहोस् काठमाडौँ, किनभने नेपालको बारेमा के बुझ्नु भयो भने त हामी जस्तो चाहिन्छ नि। त्यसले गर्दाखेरि अहिलेसम्म जिउँदो छु। हजुर, सायद हाम्रो ऋषिजीलाई नै भनौँ, हाम्रो भट्टराई भाइलाई भनौँ, तपाईँहरू अलि पत्रकार भएको नाताले बुद्धिजीवी मध्ये पनि पर्नुहुन्छ। तपाईँहरूले जे सिकाउँछन् त्यही हाम्रो जनताले नै फलो गर्छन्। जनता हाम्रो सम्पत्ति हो, देश हाम्रो साझा, हाम्रो भन्नुहोस् न हुर्किने बाँच्ने यही ठाउँ हो। त त्यसै कारणले म एक दुईवटा कुरा चाहिँ भन्न के खोज्छु भनेदेखि हामी सानो मुटु भएको मान्छे त होइनौँ, गोर्खाली थियौँ, ठुलो मुटु थियो, धेरै कुरा गर्नुपर्ने बाँकी थियो। त्यो बेलाका अब त्यही भनौँ न लालबहादुर खाती, राम थापा, पाण्डव सुनुवार सम्झिँदाखेरि पनि रुन मन लाग्छ मलाई अहिले पनि। हामीलाई जहिले पनि के सिकाइयो भने देश सबभन्दा ठुलो कुरो हो, हाम्रो देश भनेको हाम्रो साझा सम्पत्ति हो, हामी सबै नेपालीहरूको हो भनेर हामीलाई त्यही किसिमले भनौँ न। अहिले सम्झिँदाखेरि लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारीले मलाई काखमा राखेर खेलाउँथे। त्यो बेलादेखि म अहिलेसम्म छु, आज पनि हेरिराखेको छु। तर जहाँसम्म लाग्छ मेरो कलाकारहरूलाई चाहिँ म एउटा सजेसन चाहिँ के गर्न खोज्छु भने यो तालले नेपाल चल्दैन। हामी पहिलाभन्दा झन् खस्केर गएर तल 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 हुँदै गयो भने त हामी त कहिले पनि उँभो लाग्दैनौँ। र दोस्रो कुरो, आज यो संसारमा भएका नेपालीहरू कहाँको भनौँ न छन्, छरेर बसे पनि थियो होला। त्यसकारण तपाईँहरूले एउटै कुरा सम्झिदिनुहोस्, मैले धेरै भाषण गरेर भोट मलाई दिने होइन, मैले तपाईँसँग नेता भन्ने होइन, यसै छैन उसै छैन। प्रश्नवक्ता सुखम भवेत्। हामी कलाकारहरूले नेपाल बोकेका छौँ। हेर्नुहुन्छ, दोहोरी गीत मैले निकाले हो 31 उसमा अघि। अब यो बाजाहरू थिएन नेपालमा, सेतुरामको उ गर्दाखेरि चुनचुनी एउटा र तबलामा मादल बजाएर सुनेको छु। हामी त्यो बेला कसरी कलकत्ता गयौँ होला, कसरी के पैसाले खायौँ होला, होटल कस्तो ठाउँमा सुत्यौँ होला, त्यस कारण दुःख पाउनु पाएर हुर्किया हुनाले म अहिलेको नयाँ जेनेरेसन भाइहरूलाई यतिले पुग्दैन। नेपाल सानो भए पनि हामी संस्कृतिमा सबभन्दा ठुलो भएको देश हो। जस्तो अहिले मिरा राणा हुनुहुन्थ्यो, उहाँ र मैले हाई हाई गरेर 112 देशमा जर्मनीमा हामी फर्स्ट आयौँ। त्यो बेला किन कसरी हाम्रो देशको राम्रो होस्। म नेपालमा हुन्छ पो तपाईँहरूले चिनिया छ कुमार बस्नेत भन्नुहोस्, उहाँ त जर्मनहरू त हाम्रो त्यो नेपाली नेपाली भनेर भन्छन्, हामीलाई नामसाम त याद हुँदैन। त्यसरी आफ्नो देशको हितको लागि हामीले काम गरौँ। आज पनि देखेँ र मैले भन्ने चाहिँ कुरा चाहिँ के भन्दै अहिले ऋषि भाइले भनेको कारण पनि त्यही हो, म जिउँदो छु या मरेको छु भनेर आज यहाँ आएपछि अलि खिचेँ होला, देखेँ होला, ए रहेछ है, म त अहिलेसम्म जिउँदै छ भन्ला। मरेको मान्छे भने सिधै अब स्वर्गीय फलाना गीत बजाउने त होला नि त, त्योभन्दा बढी त हाम्रो पनि केही छैन। त्यस कारणले मैले आफूलाई पनि कहिलेकाहीँ अभागी कलाकारहरूमध्ये भन्छु, तर हिम्मत कहिले पनि हारेको छैन। म मरेर गएँ भने हाँसेरै जाउँ न, के मरिन्छ त्यसै मरिन्छ उसै मरिन्छ। त्यस कारणले मैले अब नेपालको भनिहालेँ तपाईँको भीमनिधि तिवारी, लक्ष्मीप्रसाद देवकोटाले काखमा राखेर खेलाएको मध्ये पर्छु। उनीहरूले मलाई के सिकाएको थिए भने लोकगीत हो, जस्तो छ उस्तै गा, भाषा नबिगार, त्यसको लय नबिगार भन्नुहुन्थ्यो। त्यही अनुसार हामीले पछाडि लागेर आयौँ। आज यत्रो बिनो भाइहरू जन्मिनु भयो, आफ्नो आफ्नो क्षेत्रबाट राम्रो गर्नुभएछ। तपाईँको कन्ट्रिब्युसन सम्झिनुपर्ने हाम्रो देशले हो। अब देशले चाहिँ सम्झिँदैन, अब हेर्छन् के गरे, आफूले जम्मै भुक्तभोगी छु, देखिरहेको छु। र त्यसले गर्दाखेरि के भने हाम्रो देशको एउटा पहिचान नेपाली भन्ने नै अस्ति एउटा पत्रिकामा देखा पनि थियो, कुमार बस्नेत पप गायक भएर कसरी लोकगीत गायो भयो भन्ने एउटा समीक्षा पनि गरेका थिए। त्यो उनीहरूको हो, इच्छा हो। हामीले क ख नपढिकन एसएलसी भनौँ न, एबिसिडी नपढिकन एसएलसीमा हामीले दिन पाइँदैन। त्यो बच्चा बेला सिक्यो, आफ्नो जति जान्नुपर्ने जानियो। त्यस कारणले भगवान्ले आशीर्वाद दियो। अहिलेसम्म सायद म हाम्रो ऋषि भाइ र हाम्रो भट्टराई भाइलाई भन्छु, नेपालमा म मात्रै बाँकी छु होइन त। अब बच्चु दाई होला, तर बिचरा ऊ गरेन। अब यो जिउँदो लास भनौँ कि हाँसिरहने लास भनौँ, म एकजना छु। तर के भने प्रगति उन्नति त सबैले देखेका छौँ। हाम्रो संस्कृति ठुलो छ, यसलाई बचाउँ। बचाउन पनि एक दुईवटा कुरा हाम्रा बाबुबाजेहरू मरेर गइसके, सिकाइदिने मान्छे छैनन्, पुरानो भाका पाइँदैन, पुरानो शब्द पाइँदैन, नेपाली भाषै हराएर गइसकेको थियो। जस्तो नरबहादुर भण्डारी सम्झे सिक्किममा गएर म चिन्दैछु झलकमान दाई, हामीले नेपाली भाषालाई काम गरे हो नि त, दुनियाँ गऱ्यौँ। अब त्यो क्रेडिट रहला नरहला, अब दोहोरी गीत यस्तै बाजाहरू दुनियाँ गऱ्यौँ। तर गर्न के भने हामीले जसलाई पनि पहिला सिकाइदिएको यही थियो कि जनता हाम्रो हो, तपाईँहरूको अगाडिमा झुट कहिल्यै बोल्न पाउँदिनँ। तपाईँहरू भनेको ले हामीलाई तारिफ नगरे हाम्रो पनि नाम हराउँछ। र त्यस कारणले यहाँहरूले अहिले जुन गरे आज हेरेँ, साह्रै अलिकति त्यति बिना छैन। अब मैले अब सत्यमोहन जोशीदेखि खाएको मान्छे, उहाँहरूसँग धेरै कुराहरू सिकेँ, आज पनि नाचहरू हेरेँ, कमेन्ट नगरौँ होइन। तर हाम्रो बाबुबाजे पाला जे संस्कृति थियो त्यो संस्कृति त हराउँदैछ। र भोलि के हुने त्यो पनि भन, माउसेतुङले त हो त्यसले गीत गायो त्यो राम्रो लाग्यो भन्ने मान्छे मध्ये पर्छु। जुहार नानीहरूले यसो हात राखेर बेटा अच्छा गर्थ्यो भन्ने मै नै जिउँदो छु अहिलेसम्म। र त्यसरी भविष्यमा जेसुकै होस्, देश हाम्रो सबैको साझा हो हजुर, यसलाई माया गर्नु। यसलाई माया गर्नलाई सबभन्दा बढी हामीले संस्कृति जोगाउनै पर्छ, हामीले हाम्रो भाषा जोगाउनै पर्छ। हाम्रा गीत लय जहिलेसम्म जति छ त्यसलाई बचाएर अगाडि जाउँ। यही नै हजुरहरूलाई शुभकामना छ। मैले चाहिँ आज धेरै पछि आएर म पनि भागिसकेँ अहिले त, र आउन मन लाग्यो। 18 सालको त्यो लायन्स क्लबको अध्यक्ष भएर प्रमुख अतिथि बने मान्छे आज 82 सालमा पनि जिउँदैछु नि, कति गर्ने। त्यस कारणले मान्छे जति राम्रो हुँदै गयो उति प्रगति भएर माझिएर जान्छ नि। फलामको थाल पनि माझ्यो भने टल्किन्छ चाँदीको जस्तो, तर हामी अझ गरेका छैनौँ। त्यस कारणले यसको प्रति हाम्रा खास गरी दुईजना ऋषि र नवराज के अरे हाम्रो भाइहरूले कलाकार भने हाम्रो त्यो पशुपतिको मन्दिर भन्छौँ, किन उहाँहरूले हो हामीलाई अगाडि फिल्डमा ल्याउने, हामीले गरेको राम्रो नराम्रो कमेन्ट उहाँहरूले नै गर्ने हो। त्यसैले कलाकार बचाउनुहोस्। मै जस्तो 7 रुपियाँमा गीत गाएर त छैन। यो 7 रुपियाँको बारेमा पनि एउटा कुरा भनिहाल्नु, सानो 1 मिनट है हजुर। अहिले बजारमा बारी खन्न गयो भने कति पाइन्छ? दिनको 1000 पाइन्छ। हामीले गीत गाएर 700 भने यो के हो? यो म नेपालको हेर्ने भए आइडेन्टिटी कार्ड देखाइदिन्छु, सबभन्दा ठुलो गायक मध्येमा छु, सम्मानित गायक रे मोरो कुमार बस्नेत। सम्मानित गायकले गीत गायो भने कति पैसा पाउँछ? 700 रुपियाँ। ठुलो गायक भयो त हजुर, त्यो त भएन नि। त्योभन्दा बेइज्जती कसैको हुन्छ? हुँदैन। त्यस कारणले मैले के देखाएको छु भने हामीले कलाकारहरूलाई बिचरा चाहिन्छ। अहिले भिडियोमा गऱ्यो भने अब एउटा रेकर्ड गर्दा कति पैसा लाग्छ सबैलाई थाहा छ नि। किन भन्नु विदेशीहरूले सुन्लान्, फेरि हामीलाई खिसी गर्लान्। मैले एउटा कान्तिपुरमा पढाएको थिएँ आजभन्दा 15 वर्ष अगाडि, एउटा गीत रेकर्ड गर्न 9 करोड 60 लाख खर्च गर्छन् हाम्रो छिमेकी राष्ट्रमा। 9 करोड 60 लाख गरेर एउटा गीत बनाउँछन्। हामी 4 वर्ष 5 वर्ष गरेर बल्ल बल्ल एउटा गीत पपुलर हुन पाउँ, त्यसमा नि गाली गर्छ। यो भएन भन्दा यो कहिले अश्लील भन, झन् कुमार बस्नेत भने त त्यो मर त छाडा गायक भन्ने भन्ने छ मलाई नै पनि।
कत्रो मेहनत छ, कत्रो मेहनत गऱ्यौँ होला, कसरी गऱ्यौँ। हामीले जाति भाषाको लागि गाली गर्न मिल्दैन, पछिकोमा आफ्नो उ गरेर गर्छौँ, होइन बहिनी? त्यो डल्ली मगर्नीमा कम गाली गरे, जुलुस आए। त्यस कारणले यो कुरा नकोट्याउँ। तर के भने आफ्नो संस्कृति हो, बचाउँ। हाम्रो बाबुबाजे मरेर गएछ भने पनि हामी अझ पनि जिउँदैछ भनेर काम गरौँ। जय होस् हजुर।